व्यवसायमा हामीसँग हुनुहुन्छ। उहाँको बारेमा जति नै बयान गरे पनि कमी हुन्छ, जुन तपाईले यति बेला देखेर थाहा पाइसक्नु भएको छ चिन्ने साथीले। र यति बेला हामीसँग विश्वभर रेडियो सुन्दै हुनुहुन्छ, यदि सुन्न चाहनुभयो भने, र संसारभर देख्न पनि सक्नुहुनेछ यदि देख्न चाहनुभयो भने। त कसैले चिन्न सक्नुभयो होला, कसैले चिन्न नसक्नुभयो होला। चर्चित बुटोलको व्यक्तित्व हुनुहुन्छ, उहाँ हुनुहुन्छ विष्णुजी पाण्डे, यानि कि माइला बा हुनुहुन्छ हामीसँग। र उहाँको बारेमा माइला बा को हुन् त भनेर धेरैलाई जिज्ञासा लाग्न सक्छ। माइला बा ती हुन् जो आफू रोएर पनि दर्शक र श्रोताको माझमा मुस्कान ल्याउनुहुन्छ। माइला बा ती हुन्,
पर्ने रहेछ।
माइला बा ती हुन् जसलाई हामी जति नै शब्दमा बयान गरे पनि कमी हुन्छ। उहाँबाट हामीले प्रेरणा पाउँछौँ, उहाँबाट हामीले जीवनमा दुःख पर्छन् तर दुःख परेर त्यसको फलो गर्नु हुँदैन, हामी सुखले मुस्कुराउनु पर्छ भन्ने एउटा हौसला दिनुहुन्छ, प्रेरणा दिनुहुन्छ, आत्मबल दिनुहुन्छ। ती हुन् माइला बा। माइलाबाको बारेमा म यति बेला शब्दमा बयान गर्न सक्दिनँ, जसले बुझ्नु भएको छ। माइला बा हुनुहुन्छ हामीसँग यति बेला। त उहाँ चाहिँ लुम्बिनी टेलिभिजनको कार्यक्रम प्रमुख पनि हुनुहुन्छ, सँगै चाहिँ उहाँ विविध सङ्घ संस्थामा आबद्ध पनि हुनुहुन्छ, चर्चित हास्य कलाकार पनि हुनुहुन्छ। हामी आज उहाँलाई स्वागत गर्छौँ सम्मानका साथ। स्वागत छ विष्णु सर यानि कि माइला बा, तपाईँलाई नमस्कार।
नमस्ते नमस्ते नानी। अब यति राम्रो नानीले नेटबाट सबैलाई देखाउन पाइन्छ, बा आउनुहोस् भनेर बोलाएर समावेशी एफएममा, त्यस्तै मुभी क्लब नेपालको यो प्रत्यक्ष आजकलको नेट कुरो नेटमा बसेर अब छोरा नातिहरूले विदेशमा पनि बसेर हेर्न पाउने भएपछि ठिकै छ त नि, मुख भए पनि देख्न पाउने भयो सन्ततिहरूले भनेर आएको म त गर्नु पर्यो छोरा।
हजुर हजुर हजुर। साँच्चै माइला बा, आजभोलि केमा व्यस्त हुनुहुन्छ तपाईँ?
अब म यस्तै छु, यसो चाडपर्व आउँदा तिजको गीत, दसैँका गीत अथवा अरू अरू गीत यसो स्टेजतिर बोलाउँछन्, त्यहाँ यसो गयो दुखम सुखम आटो पिठो खाओ, मकैको पिठो के के हो।
हजुर हजुर
त्यसपछि चाहिँ नि अब त्यहाँ अब टिभीमा काम गर्छु।
हजुर
नेपालको पहिलो सामुदायिक टेलिभिजन लुम्बिनी टेलिभिजन छ हो, त्यहाँ गएर यसो अब जाने दुःख सुख काम गरियो छु, कार्यक्रम चलाउँछु, यताउता फिल्म सिरियल भन्छन्, अलिअलि गयो यसो लटर पटर दुखम सुखम काम गरौँ बस्यो।
हजुर। ए फिल्म सिरियल पनि गर्नुहुन्छ तपाईँ?
यता अलिअलि गरेको पहिला मैले त 2058 सालमा नेपाल टिभीमा दुईटा सिरियल आउँथ्यो, वंश र गहना भन्ने हो, त्यसमा मैले इन्सपेक्टर साहब गरेको पनि नि मैले त्यो कुरा नगर।
कुन कुनमा गर्नुभयो भनिदिनुहोस् न माइला बा। हजुर। ए हो, ए अनि अरू के के भूमिका निभाउनु भयो त?
त्यहाँ गरेँ, त्यहाँ एउटा अतीत भन्ने सिरियल थियो, त्यसमा काम गरेँ। त्यहाँ आजकलका महानायक हुनुहुन्छ नि हाम्रो राजेश हमाल, उहाँसित कानुन गरेँ।
हजुर हजुर हजुर
अहिले सरोज खनाल, गौरी मल्लहरूको सुब्बा साहब, त्यसै गरेर मन्जरी फिल्म, कब ऐहन सजन परदेशिया भन्ने एउटा भोजपुरी फिल्म थियो।
हजुर
अनि अरू सिरियलहरू गरेँ, कर्मचक्र, कलियुग, हाम्रो माइला बा, ए माइला बा, गुरु गोपे झ, के के हो के के हो के के गरेँ।
धेरै गर्नुभयो। साँच्चै माइला बा सानोमा कस्तो स्वभावको हुनुहुन्थ्यो तपाईँ?
साना त मोबाइलमा फोटो पनि लिएर आउँछु, त्यहाँ देखाउनु मिल्दैन होला। यी चटपटे कसैको बिगार नगर्ने, खालि पौडी खेल्न जाने, पोखरीमा पौडी खेल्ने, त्यसपछि घरभरि बारीभरि काँक्रा हुन्थ्यो हेर, त्यही काँक्रा खाओ, त्यहीँ बस्यो बारीमा, साँझ आमाले आटो खानु बोलाएपछि बल्ल घर जाने, नभए बारी हो बास्यो।
हजुर हजुर, चटपटी हुनुहुन्थ्यो। हजुर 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 हजुर। कहाँ हो तपाईँको जन्म घर माइला बा?
मेरो जन्म घर त अब कहाँ भन्ने छ, छोरीको कहाँ पहिला भन्ने त यही नजिक छ, भात खाएर चुठो जाने ठाउँमा।
मेरो त सालझुन्डी यहीँ बजारमै। हजुर।
मेरो त अलि टाढा छ, कहाँ भन्दा मेरो त कसो हो भन्दा पूर्व पश्चिम मेची महाकाली, उत्तर दक्षिण नेपालको किल्ला, घर मेरो बौगा गुम्मा गाविस, वडा नम्बर 9, केरवादी, पाल्पा जिल्ला।
ए रुपन्देही नै। हजुर
आजकल फेरि यो नगरपालिकाले गर्दा के के तानसेन नगरपालिका बनाउँछन्, त्यहाँ जन्मेको म।
हजुर हजुर। अनि यति बेला तपाईँ बुटोलमा बसिरहँदा त्यो साथी सङ्गीको याद कतिको आउँछ नि माइला बा?
ये कुरा नगर नानी, त्यही पिरलाले गर्दा आज नेटबाट विदेशमा देखिन्छ बा भनेर तिमी नानीले चटक्क अनि राजीवजी सबैको जाने कुरोले गर्दाखेरि म भड्केर आएको पनि किन भन्दाखेरि अब ती मेरा दौतरीका सन्तति पनि विदेशतिर छन्, आज कमसेकम त म यसो नेता आएँ भने त उनीहरूले पनि हेर्लान् भन्ने कुरो भयो, म बुढालाई त कसले चिन्छ र।
हजुर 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 हजुर। तपाईँलाई संसारले चिन्छ नि माइला बा, यति मजाले हँसाउनुहुन्छ, यति मजाले प्रस्तुत हुनुहुन्छ दर्शक माझमा। साँच्चै तपाईँ त लुम्बिनी टेलिभिजनको कार्यक्रम प्रमुख पनि हुनुहुन्छ नि?
कार्यक्रम पनि त्यहाँ यताउता हेर्छु, विज्ञापन गर्छु सबै यसो।
हजुर
अब जाने बुढो मान्छे अब कहाँ दगुरम कहाँ क्यारम, लौ त नि ल्याऊ केटा आऊ केटाकेटी हो, म यहीँ बस्छु यताउता सकि नसकी दुःख सुख भन्नु बसियो छु।
हजुर।
वा कमेन्ट समेन्ट लाइक मायाका पानका पात हात के के आछन्
ए माइला बा त बुढो भए पनि सबै देख्नुहुने रहेछ।
सबै आटो खाएको ज्यानो यति हेर्छु त ए ओ वा
चस्मा अलि पावर लाउनु भएछ क्यारे। रामकुमार केसी हुनुहुन्छ, जोइन हुनुभएको छ। सन्तोष जस्तो हुनुहुन्छ, हाई हेलो हजुर नमस्कार, म साउदीबाट भन्नुभएको छ।
यही साउदीबाट, साउदी अरब जङ्गलमा के के भन्थेको पहिला गीत, आजकल साउदीकालाई, कोरियाकालाई, मलेसिया, कतार, नेपाल।
हजुर हजुर। राजु भट्टराई हुनुहुन्छ, हा हा हो है भन्नुभएको छ होइन। धेरै साथी हेरिराख्नु भएको छ हामीलाई यति बेला। माइला बा साँच्चै हजुर चाहिँ हुन्छ नि कहिलेकाहीँ पहाडबाट नुन बोक्नको लागि चाहिँ बुटोल झर्नुभयो कि झर्नु भएन?
कुरा नगर। यहाँ अहिले यो मैले ढाकियो छु होइन त, यहाँ यतिकन फाटियो, यस्ता 6वटा टोपी छन् मेरा।
हजुर हजुर। ए हजुर
मैले पहिला चाहिँ मैले भने नि साना काँक्रा खाएर बारी यहाँ बस्ने भन्ने कुरो, यति काँक्रा हुन्थ्यो कि हाम्रा गाउँमा कमेरो नहुने, घर लिप्ने कमेरो नहुने, ती काँक्रा 4 डोका काँक्राबाट यतिकन, धेरै पनि होइन, यति मैले ढाँटियो छैन, यति 1 किलो जति अथवा 2 किलो जति कमेरोसित काँक्रा साट्थ्यौँ हामीले।
हजुर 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 हजुर
त्यति चाहिँ नि हाम्रा काँक्रा हुन्थे, कवेली र काँक्रा। अब त्यो घर आज व्रत हुने, अब चकचकेको पनि थिएँ, त्यस्तो चाहिँ नि कसैलाई तलबितल पार्थिनँ।
हजुर हजुर हजुर
अनि त्यो मैले के गरेको थिएँ भन्दाखेरि अब नुन सुनको कुरो यहाँ अब म बिचा परदेशतिर लाएँ।
हजुर। ऊ दीपक पनि हुनुहुन्छ है। ए बा दर्शन गरे आशीर्वाद पाउँ त म हजुरको फ्यान हो, धेरै टाढाबाट हेर्दैछु युएईबाट अरे हेर्नुहोस् त।
यही दीपक यही ए युआई भनेको कहाँ हो? युके हो?
हजुर हजुर हो नि।
ए युआई भनेको त दुबई हो क्या हो? दुबई दुबई हो भन्थ्यो हाम्रो नाति पनि छ त्यहाँ।
कहाँ होला बा? अनि राजु भट्टराई हुनुहुन्छ, म मुम्बईबाट हो है भन्नुभएको छ।
यही
र अन्सारी हुनुहुन्छ, हाई भन्नुभएको छ। अन्सारी साबु हुनुहुन्छ, सन्चै हुनुहुन्छ भन्नुभएको छ। हामी पनि सन्चै छौँ।
ल ल ल अन्सारी अन्सारी तन्सारी को को छौ, दीपक सिपक सबै मेरा नाति नातिनाहरू राम्ररी काम गर, विदेशमा गएका छौ होइन त।
हजुर
अब मेरो गीतमा पनि छ, पौरखी युवा विदेशतिर झरे गाउँका चाहिँ
ल थोरै गीत गाइदिनुहोस् न त। माइला बा कस्तो रहेछ गीत भनिराख्नु भएको छ भनेछन्।
ए भनियो छौ लौ, त्यसो भए म्युजिक बिना चाहिने यसो चाहिने।
हजुर ल ल हजुर।
ए झेक्राको कबेली सुकेर गयो, सुकेर गयो, बारीका पाटा बाझा नै भयो, बाझा नै भयो, बारीका पाटा बाँदरले खाए, बाँदरले खाए, बारीका मकै बाँदरले खाए, बाँदरले खाए, पौरखी युवा विदेशतिर गए, विदेशतिर गए, क्यारम ज्यान सुकेर, क्यारम ज्यान सुकेर लौरी जस्तै भयो बरीलाई, क्यारम बुढो भनी गोठलै गर्न पर्ने बरी, ल है ल है उहाँ कुरो है उहाँको कुरो त्यसरी नठानिदिया
कति धेरैले हेर्नु भएको छ। कुमार ओली हुनुहुन्छ, माइला बा हौलाई मेरो नमस्कार हजुरलाई भन्नुभएको छ मलेसियाबाट।
है। ए मैले अहिले आँखा कम देखियो छु, यिनले नानी पढ है त्यहाँ।
हजुर विपिन हुनुहुन्छ, नमस्ते दिदी भन्नुभएको छ, नमस्ते। राजु भण्डारी हुनुहुन्छ, नमस्ते भन्नुभएको छ, नमस्ते सम्पूर्णलाई। हामी छौँ तपाईँको लागि। आजको एकदमै हास्य कलाकार हुनुहुन्छ हामीसँग माइला बा हुनुहुन्छ। तपाईँलाई मैले पनि सोध्न बिर्सेको हुन्छ नि, कुनै क्वेसन सोध्न सक्नुहुनेछ, के जिज्ञासा छ उहाँसँग, के सोध्नु मन लागेको छ सोध्न सक्नुहुनेछ। त साँच्चै माइला बा, आमा कता हुनुहुन्छ माइली आमा?
भन्न खालि आमाकै कुरा सोध्छ, म यहाँ बसी त मेरो कुरा सोध हौ न। आमी पिँढीमा बसी बिहान मलाई अफिस पठाउँছি, यताउता दुखम सुखम सबै खानपिन यताउता पारेर अफिस पठाउँছি आफू।
ए अँ हजुर हजुर।
त्यसपछि वाइफाई जोडियो छैन, डाटाबाट 200 रुपियाँ खर्च हुन्छ।
माइली आमाले जान्नुभएछ?
अलिअलि सिकिन्छ, खुतुर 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 गर्ছি।
ए ए
हाम्रो बुढा कहाँ गएर प्रोग्राममा कहाँ फोटो हालियो छन्, लाइक कमेन्ट भनेर अलिअलि गर्ছি।
ओ रूपकजी हुनुहुन्छ, थापा मगर दर्शन माइला बा, म पाल्पाले छिटो मलेसियाबाट।
अनि हाई स्याबास, म पनि पाल्पा हो है, बौगा गुम्बा गाविस वडा नम्बर 9 केरवादी भन्ने ठाउँ हो मेरो।
अरे
म पहिला तानसेना बसेँ, अलिकति यतिकन पश्चिमपट्टि पर्छ है तानसेनबाट।
अन्सारीले दामी छ हजुरबा भन्नुभएको छ, तपाईँ त दामी हुनुहुन्छ अरे हजुरबा।
म दामी, म पप गीत पनि गाउँछु नि त दामी।
ए ल सुनाइदिनुहोस् न ल।
मायाको डोरीले निष्ठुरी मोरीलाई, गिटार बजाएको यसरी, मायाको डोरीले निष्ठुरी मोरीलाई बाँधिराख फेरि नाच्न गाउन मन लाग्यो, जु जु ना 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 ना
हजुर हजुर गिटार बजा। अरे वाह, बाबालाई त सबै आउँदो रहेछ त। जवानीमा कस्तो हुनुहुन्थ्यो बा तपाईँ?
जवानी त होलो जुवा गोरु नार्दै गयो, राता गाला मधेस ल्याएको हाँडी जस्तै भयो। जवानीको अलि यो गीत निक्लिएको छैन, अलि यसलाई प्रचार नगरौँ कि जस्तै ल।
त्यही पनि थोरै गीत गाइदिनुहोस् के भएर।
जवानीमा त अब गीत गाउँथे यस्तै पप गीत आधुनिक गाउने।
हजुर।
हाम्रा हरियो डाँडा माथि हलो जोत्ने साथी, हो तारे हो हो माले हो हाता त नानी त है त है ता गर्थे।
शिवजी हुनुहुन्छ, साउदी अरबबाट हेर्दैछु भन्नुभएको छ। राम खनाल हुनुहुन्छ, दर्शन भन्नुभएको छ। नरेन्द्र बोहरा हुनुहुन्छ, नमस्ते माइला बा भन्नुभएको छ।
नमस्ते नरेन्द्र, मेरो कालो छुच्चो नक्कले, सबै नक्कलीहरू सबै मेरा
धेरै धेरै माया छ साँच्चै माइला बा।
मेरा छोराहरूलाई मेरा।
पहिला पहिला त हुन्छ नि सन्तानले डाँडा काँडा राखुन् भन्थे, यति बेलाको वर्षमा चाहिँ तपाईँका सन्तानहरूले सबैले हेरे भने तपाईँलाई धेरै माया गर्ने सन्तानहरू हुनुहुन्छ। यति धेरै माया दिनुभएको छ कि यति धेरै तपाईँलाई कुनै सन्तानको आवश्यक छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस् त कति धेरै माया।
म यही कुरा अलिकति थोरै समसामयिक अलिकति हजुरले पनि सोधिहाल्नुभयो।
हजुर
अब म अलिकति पीडाबाट गुज्रिँदा गुज्रिँदै पनि आज यी सन्ततिहरूले, हाम्रा नेपाल आमाका सन्ततिहरूले मलाई देश विदेशबाट पनि माया प्रेम सद्भाव आत्मीयता दर्शाउनुहुन्छ।
हजुर हजुर हजुर
हजुरहरूले हेरिदिनु भयो, हजुरहरूले माया प्रेम दिनुभयो भने मलाई त्यो त्यत्तिकै मेरा सन्तति भनेका सबै मेरा भगवान भनेका हजुरहरू हो।
हजुर
हजुरहरू अब चाहिने मलाई यसरी माया प्रेम दिनुभएको छ र त म बोलियो छु, नभए त म उयो हलो जोतेर हिँड्थेँ, फेरि जान्थेँ उही तरकारी बेच्ने। अहिले तरकारी नुनको कुरो आएको थियो होइन त, त्यो के थियो भन्दा काँक्रा मैले डोका बोकेर यता लिएर आउँथेँ बुटोल काँक्रा यता अनि कबेली बडी छोडी के के फलियो छन् ती सबै डोका भरेर मैले चाहिने जोकरलाई यहाँ जाने बुटोल ल्याउँथेँ र मस पनि हुन्थ्यो, घिउ हुन्थ्यो, लैनाको खाटी घिउ हुन्थ्यो, हो त्यो सबै ल्याएर यहाँ बेचेर त्यसपछि यो सबै टोपी फाटेर बाले हँसाउनलाई टोपी फटालेकानु भन्ने चलन छ नि, त्यो होइन।
हजुर हजुर। ए हजुर हजुर। ए हजुर हजुर। ए हजुर। होइन।
नाम्ला यहाँ नाम्लो लाउनु पर्यो, डोको नाम्लो गरेपछि के ए छेकी
हजुर बा अलि यता आउनुहोस् है, तपाईँलाई कतिले अझ किन भयो म छेकेर केही हुँदैन।
टिभी झिरझिरा हो।
टिभी।
अनि त्यो डोको यसरी नाम्लाले बोक्दाखेरि के भयो, त्यो नाम्लाले टोपी फटालेको हो कि कुरो त्यसो परियो हुन्छ।
ए ए साँच्चै माइला बा, तपाईँ मेलापातमा त गाउँघरमा गर्नुहुन्थ्यो होला नि, त्यति बेला मेलापातमा कस्तो आफ्नोपन हुन्थ्यो, त्यो पन छोडेर यहाँ बजारमा आउँदा साँच्चीकै यो मन खुसी छ त?
भन्न कति मिठो कुरो सोध्यौ नानी।
हजुर
मैले चाहिँ नि त्यही गरेर जिन्दगी हुर्किएको।
हजुर
मैले तीनटा तिजका आफ्नै शब्दमा आफ्नै सङ्गीतमा गीत गरेँ।
हजुर। ए ए
फिल्म सिरियलहरू सबै गरेँ पहिला, त्यसो अरूका गीत पनि खेल्ने, अरूका गीतलाई शब्द पनि लेखिदिएँ मैले, आफू पनि अभिनय गरेँ।
हजुर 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 हजुर।
तर मेरो आफ्नै लगानी तिनटै गीत म आफैले, कोही कुरा बुढीसित पनि सापट मागियो पैसो ढाँट्ने कुरो छैन, अरूसित लौ न ले पैसा भनेर होइन, आफ्नै खर्चले तिनवटा गीत निकालेको।
आहा
तिनटै गीतमा हेर्नु होला गाउँको पन पाउनुहुन्छ, आफ्नो चिज पाउनुहुन्छ, बढी नहोला केही न केही त छुन सक्छ।
हजुर हजुर। राम खनाल हुनुहुन्छ, हजुरको मोबाइल नम्बर दिनु न बा भन्नुभएको छ।
आमा कति छ छुच्ची मेरो मोबाइल नम्बर भन्छी राम।
तपाईँलाई माया गरेर नि त बा, हेर्नु न।
अब फेरि मैले मोबाइल नम्बर मेरो फेसबुकमा MAILABA छ माइला बा, त्यसमा प्रोफाइलमा मेरो फोटो छ, त्यही फोटोको मुनतिरपट्टि मेरो फोन नम्बर पनि छ, दिन मिल्छ र फोन नम्बर?
हजुर। मिल्छ, किन मिल्दैन र, कति माया गर्ने सन्तानहरू हुनुहुन्छ।
ल फेरि ल मेरो मोबाइल 98475 98475 02105, 98475 02105।
फेरि हजुर।
यो एनटिसी।
राम खनाल हुनुहुन्छ, हजुरको मोबाइल नम्बर भनिसक्यौँ हामीले। शिव तिवारी हुनुहुन्छ, घर मेरो पोखरा हो र अहिले साउदी अरबबाट माइला बाको गीत स्वर मनपर्छ भन्नुभएको छ। राम खनाल हुनुहुन्छ।
मैले त अङ्ग्रेजी गीत पनि गाइदिन्छु।
ए हो र, लौ न लौ न माइला बा गीताउनुहोस् त।
All I wanna say is that everybody care about, kick me, sick me, you can never take me, oh me, joe me, everybody zoe me. All I wanna say is that everybody care about, all I wanna say that everybody care about, kick me, sick me, you can never take me, yo me, joe me, everybody show me. All I wanna say is that everybody care about.
यो सबै कुराको गुण छ नि तपाईँमा, कसरी होला, कसरी?
कुरो का केही गुण छैन, गुण जति मागे सकेर त्यहाँ गुण यति ल्याउने खाने अनि पानी खाएपछि पेट डम्म हुन्छ। गुण छ र छैन होला।
एकदमै गुण छ माइला बा तपाईँमा त यति धेरै दर्शक श्रोताको माझमा हुनुहुन्छ, माया पाउनु भएको छ।
साँच्चै पहिलाको तिज भएकोमा के माइला बा होइन, मैले नबुझेको कस्तो मनको वेदनाहरू चाहिँ व्यक्त गर्थ्यौँ हामीले होइन, सुन्दा पनि हामी रुन्थ्यौँ, आँखा रसाउँथे।
कस्ता हुन्थे जस्तो
तर आजभोलिको तिज गीत के माइला बा तन छुने हुन्छ, मन छुने हुँदैन। के भन्नुहुन्छ यसलाई माइला बा?
पहिला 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 मैले अहिलेको गीत आटाको दरमा यिनै यिनै कुरा जस्तो एउटा हजुरलाई हेर्नुभयो होला, आटाको दर लेटेस्ट तिज कमेडीसँग 2074 आटाको दर हान्नुभयो भने मेरो गीत आउँछ त्यसमा।
हजुर हजुर हजुर
जस्तो मैले खोलो बडो रे छोरी नि आइन, छोरी नि आइन, चिउराले रौथी त्यही खान पाइन, त्यही खान पाइन। यो गीतमा बुझ्नुभयो भने पहिला छोरीलाई चाहिँ नि खोलापारी चाहिँ नि बिहा गरेर दिइन्थ्यो।
हजुर
अनि तिजा माइत आउँदाखेरि अहिले सरकार अब पुल कहाँ हुन्थ्यो र लिसनाडा चढेर जानु पर्थ्यो, त्यही पनि हुन्थेन। खोलो बढेपछि माइत आउन पाउँथिन छोरी।
हजुर हजुर
अब छोरीलाई यता तराईतिर दिँदा सहरतिर दिइन्थ्यो अथवा अलि टाढा दिएपछि चिउरा लिएर आउँथ्यो।
हजुर
गाउँमा त खालि आटो खाने बानी भएको के अरे भात पनि देख्न त्यति थिएन पहिला।
हजुर हजुर
अनि चिउरा लिएर आए त दुधा मुसेर स्याम्म खाम्ला भन्थ्यौँ क्या हामीले पहिला पहिला, अझै सुरुवातै कालमा।
ए हजुर हजुर
अहिले आयो त्यो चिज सम्झेर अहिले यो यस्ता यस्ता शब्द थपियो छु मैले। आटाको दर हेर्नुहोस्, विदेशमा बस्नु भएको छ सबै। अन्तिम शब्द,
माइला बा एउटा गीत गिदाउनु पर्यो भने धेरैले भन्नुभएको छ, ल त्यही आटोको दर गिदाइदिनुहोस् न, तपाईँको नयाँ एल्बम पनि हो माइला बा।
हे रीति यो गाउँ भरियो सहर, भरियो सहर, महँगी हुँदा नि के को हो लहर, के को हो लहर, यही गाउँमा फल्छ हिरा र मोती, हिरा र मोती, फर्की आउ चरी यही गुणमा एकचोटि, यही गुणमा एकचोटि, क्यारम बुढो भनी, क्यारम बुढो भनी गोठलै गर्न पर्ने बरीलाई, क्यारम बुढो भनी गोठलै गर्न पर्ने बरी, ल है ल है उहाँ। यो शब्द यताउता परियो छ, सम्झेर बुझिदिनु होला।
अनि माइला बा आजभोलिको तिज गीत के हुन्छ नि, शब्दले चाहिँ उही डाँडा पाखा आमा बुवा भनिरहेको हुन्छ, अनि हामीले भिडियो चाहिँ एउटा पार्टी प्लेसमा गएर गरिरहेका हुन्छौँ, यो त मिलेन होइन र?
हो, यो चिजलाई पनि मैले अहिलेको गीतमा समेटिएको छु।
हजुर कुन गीतमा माइला बा?
जस्तो यही अहिलेको आटाको दरमा यही मसलो पार्टी प्यालेस यही गीत छ, सहरको कुरो छ।
एहे एहे एहे
जस्तो
हजुर
जन्म घर सम्झी आइदेऊ न चेली, आइदेऊ न चेली, यो तिजमा भुल्के चौर रङ्गाउला फेरि, रङ्गाउला फेरि, सहरका होटलमा तिजको चटारो, तिजको चटारो, मसला खाएर कसलाई हो झटारो, कसलाई हो झटारो, क्यारम सुगर भाछ, क्यारम सुगर भाछ, पहेँलो आटो खान्छु बरीलाई, क्यारम सुगर भाछ, पहेँलो आटो खान्छु बरी, ल है ल है उहाँ कुरो
कसलाई हो टाढो। नेपाल खबरले पनि तपाईँको यो कार्यक्रम मन पराएर सेयर गरिदिनु भएको छ। शिव तिवारी हुनुहुन्छ, अति राम्रो छ भन्नुभएको छ। धेरै साथी हुनुहुन्छ हामीलाई माया गर्ने, साथ दिने होइन, धन्यवाद दिन चाहन्छु। हामी छौँ यति बेला नमस्ते बुटवलमा, यो हो बुटवलको आवाज र सँगै 105 मेगाहर्ज रेडियो समावेशी सँगसँगै नेपाल मुभी क्लब नेपालबाट हामी तपाईँ माझमा छौँ। साथ दिनुभएको छ हामीलाई सन्ध्या मगर, राजेश सिंहजाली मगर, प्रभा गौतम हुनुहुन्छ एमसरबाट, धन्यवाद दिन चाहन्छु भाइ बहिनीलाई। त्यसै गरी राजीव भूषाल सरलाई धन्यवाद दिन चाहन्छु, तपाईँसँग हामी नजिक हुन पाइरहेका छौँ र धन्यवाद तपाईँ सम्पूर्णलाई जसले हामीलाई हेरेर माया गरेर साथ दिनुभएको छ यति धेरै व्यस्त हुँदाहुँदै पनि। त माइला बा, पहिलाको हुन्छ नि, पहिलाको जमाना र अहिलेको जमानामा तपाईँले धेरै अन्तर पाउनुभयो होला, दारी पनि फुलिसकेछन्।
भन्न धेरै धेरै नानी पहिलाका तिजका गीत अरू गीतहरू कस्ता हुन्थे।
हजुर हजुर हजुर
मैले भने नि अलिअलि समेट्न खोजेको त्यहाँ पनि हो आटाको दर।
हजुर
अब जस्तो एउटा गीत छ, शर्मिला छोरीले पनि गाइछन् त्यो गीतलाई होइन त।
अह
पुग्न पाए आमाको काखमा, पुग्न पाए आमाको आँगनमा, झम्टेर रुन लाको छ नि बरीलाई किन होला, झम्टेर रुन मन लाको छ नि बरीलाई किन होला।
आमाको आँगनमा जाँदा त्यो छोरीले झम्टेर आमालाई चरप्प झम्टेर दुःख सुख घरमा घरका कुरा सुनाएर होइन, छोरी चेलीले घर यो पीडा पर्यो भने सुनाएर होइन, त्यो पीडा परेका मनलाई गाँठालाई माइत आमाको काखमा गएर गाँठो फोरिदिँदाखेरि मन पनि हल्का हुन्छ।
आमाको आँगनमा त्यो हो तिज बाका। हजुर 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 हजुर
तीजमा चेलीका वेदनाहरू, दुःख सुखका वेदनाहरू यस्ता पोखिन्थे, ज्यादातर पोखिन्थे।
हजुर
जस्तो अब सुलीका मकै, आँटीका मकैहरू चाहिँ ल्याएर पोस्कराउँदै नङ्ग्याउँदै त्यसपछि तिनी छोडाउँदै गर्दा चेलीबेटीहरूले गीत गाउँथे। यता फुसुङ्ग्रा भन्थ्यौँ हामीले, फुसुङ्ग्रा मकै उता पोलेर यता मोही रोचे गिलास भरेर मोही ल्याएर चटक्क मोही र मकै खाँदै हेर्नुहोस् पेट पनि साफ हुन्थ्यो।
हजुर हजुर।
कस्तो चिज थियो।
कस्तो जमाना थियो,
आजकल मेरा बाबा यो खायो यो काटियो खसी भन्यो त्यो भन्यो राम राम राम, यो साउना त बोल्न पनि भएन कुरो क।
बोल्न पनि भएन।
अनि त्यसरी चाहिँ नि आजकल त नि यो अलिकति
पहिला पहिला त डर पर्ने आमाहरूले नि माइला बा राति उठाएर खुवाउनुहुन्थ्यो पर्खाएर हो।
पार्टी प्याल 3 4 5 पर खाएर छोरीहरू खुब माइत गएका उहाँ चर्पीतिर दौड्नु पर्थ्यो, अब बाटै त्यही हुन्थ्यो।
आज भोलि त आमा जन्म दिएको आमा कता, दिदीबहिनी कता, पार्टी प्लस रज गज महँगा महँगा सुन लगाएर साडी लगाएर होइन, त्यो अब सामान्य चेलीबेटीहरू प्रवेश हुन पनि गाह्रो के होइन र माइला बा?
मेरा कुरा नगर, त्यो कुरै छोड न। अहिले हाम्री माइलीलाई यो सुटुक्कको कुरो है, हो नि त, अरूहरूले सुनियो छन्।
हजुर। ए सुटुको कुरा नसुनाइकन भन्नुहोस्।
मैले अहिले लगभग लगभग 1.5 लाखभन्दा बढ्ता खर्च गरेँ मैले, ढाँटियो छैन।
ए हजुर
अब गीत बनाउँदा खर्च भयो, मैले त्यसलाई मैले दुःख नमान्नेस् है, यहाँबाट भन्दा छोरछोरीलाई ढाँट्नुहुन्न कि उसको गल्ती होइन नि त, उसले पनि देख्छ अरूहरूले लागेको बुढेसकालमा अरू लागेको मलाई पनि लाउन पायो हुन्थ्यो भन्ने हुन्छ के अरे नि त।
हजुर हजुर एकदमै
अनि के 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 हो के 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 अलिअलि पुग्न पुग, पहिला पहिला जोड दिनु नसकेका पुग्न पुग गहना मैले त थपिदिनु पर्यो कि परेन।
हजुर हजुर हजुर
अब त्यस्तो छ समस्या। यो मेरो आफ्नो सामान्य परिवारमा त यो छ भने अलिकति किन्न सक्नेलाई त अब त चाहिने त धेरै चाहिने किनिरहेका हुन्छन्, तर फेसनमा यी चिजहरू भन्दा आफूले जति सकिन्छ जसरी जाँदा आफ्ना सांस्कृतिक कलाहरू बच्छ त्यसरी गर्दा ठिक हुन्छ है त।
हजुर।
कति आछन् के कमेन्ट के लेखियो झन्,
स्मार्ट सुरज हुनुहुन्छ, दामी भन्नुभएको छ हेर्नुहोस् त।
म दामी छु। बेहोस पछि म होसमा आउँदा क्या दामी भो, क्यारे क्यारे शब्द, तिमी पिलाउने मान्छे म पिउने मान्छे झन् दामी भयो, के के भन्थ्यो प्रमोद खरेलले, बिर्सिएछु मैले त।
क्या बिर्सिनु भएछ।
आजकलका शब्द फेरि के के हुन्छ।
गाउँ र सहरमा के अन्तर पाउनु भएको छ?
गाउँमा र सहरमा धेरै कुरा छ,
गाउँमा चाहिँ माइला बा घर टाढा टाढा हुन्छन्, मनहरू नजिक हुन्छ।
एउटै कुरा छ।
सहरमा चाहिँ घर नजिक हुन्छ, मन चाहिँ टाढा हुन्छ, किन होला यस्तो?
यो किन हो भन्दा आटो र भातको कमाल हो यो।
ए
हामीले के गरियो भन्दाखेरि आटो खाँदा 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 वाक्कै भएर होइन भात खान्छौँ भने भात खान आएको हो कि होइन, भात खाँदा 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 यस्तो समस्या पर्यो कि सुगर भयो मान्छेलाई, सामान्य कुरो।
हजुर हो हो
सुगर भएपछि के गर्नु पर्यो, फेरि आटो खान जानु पर्यो कि परेन हो।
पर्यो।
त्यही भएर आटो र भातको फरक हो। यो तराई मधेस पहाड भन्ने कुरो होइन, सहर र गाउँको कुरो। गाउँ हाम्रो यहीँ तराईमा पनि छ, गाउँ हाम्रो यहीँ मधेसमा पनि छ, गाउँ हाम्रो पहाडमा पनि छ। यो सबै हाम्रो पन हो। जबसम्म सरकारले अलिकति चाहिँ बाटाघाटा पुल कलेसा यताउता सबै यातायात सञ्चार यताउता मेडिकल शिक्षा पहुँच पुर्याउन तबसम्म।
कृष्ण ठकुरी हुनुहुन्छ, माइला बा हामीलाई पनि भेट्न आउनुहोस् है क्यानाडामा। हेर्नुहोस् त।
आमा क्यान म त पिलिन चढ्दा डर आउँछु, रिङ आउँछ। अस्ति चढ्न उहाँ यहीँ भैरो आएर काठमाडौँ जाँदा पिलिना बस्दा जिरिङ्ग बनाएर मलाई कस्तो भयो, एकछिन त पानी खानी बनायो मलाई।
हो है, चढ्नु भएको छ प्लेनमा?
अँ कुरा नगर गाइछु।
ए कस्तोलाई डर लाग्यो?
पहिला त सिरिङ्ग हुँदो रहेछ, अनि चढ्ने यसरी त्यो यसरी उड्ने बेला यस्तै सुइँ गएपछि यसरी कि यसरी गएपछि जिरिङ्ग हुँदो रहेछ, अनि फेरि बस्ने बेला पनि जिरिङ्ग हुँदो रहेछ।
हजुर। ए ए ए ए हजुर हजुर। ए ए अँ ए जिरिङ्ग जिरिङ्ग हुँदो रहेछ।
काँडा उठ्यो नि मेरा त, कुरा नगरे।
ए अनि हामीसँग क्षितिज बिसी हुनुहुन्छ, राम्रो प्रोग्राम भन्नुभएको छ, धन्यवाद दिन चाहन्छु तपाईँ सम्पूर्णलाई। त माइला बा, तपाईँको एउटा गीत छ नि, जाउँ है माया बटौली बजाएर भन्ने,
त्यो बुटोल होइन, त्यो गीत मैले गाएँ।
गाउनुहुन्छ अलिअलि त गुनगुनाउनु स्टेजहरूमा हुन्छ।
त्यो मेरो गीत होइन, त्यो गीत अरूको हो।
आहा हजुर,
अब मैले गाएँ बुटोल होइन, त्यो तानसेन बटौली हो मेरो।
गीत गाउनुहोस् न एकचोटि।
त्यो त्यही गीत भनियो थिएँ। त्यो अब एल्बममा निकाल्न भनेको यहाँ अलिक के मेलो मेसो परेको पैसो कहाँ।
आहा
अब क्यानाडा आएर बोलाउनु भन्छु न, अब भिसा पठाइदिए त म 10-15 दिनलाई आउँछु, कार्यक्रम गरेर अलिअलि दियो भने आएर यही गीत बनाउँछु। छैन अब भैँसी जति कति बेचेँ मैले, अब कहाँबाट निकाल्ने, आजकल कति गाह्रो रहेछ।
ए गीत त अरू पनि छन्, भजन पनि छन् मेरा, मैले खेलेका भजनहरू छन्।
आहा, भजन गाइदिनुहोस् न यति बेला, मनलाई शुद्ध हुन्छ, आनन्द आउँछ।
भजन राम राम भन्छु मैले गाएको होइन, यो अरूको गीत हो, यो हामीले गाउँमा गाउने गीत हो।
हजुर हजुर।
राम राम भन्छु मैले सीता भनौ सबैले, सीता भनौ सबैले, कृष्ण भन्छु मैले राधा भनौ सबैले, राधा भनौ सबैले। बोलिए श्री समावेशी एफएम मुभी क्लब नेपाल प्रेरणा की जय हो।
जय
बोलिए श्री देश विदेशबाट हेर्नुभएका मेरा सन्ततिहरू, नेपालमाका सम्पूर्ण जनताहरू, मेरा भाग्यमानी सन्ततिहरूलाई पनि जय।
जय जय, ओम नमः शिवाय। अहिले चाहिँ यो महिना चाहिँ एकदमै रहेको छ।
शिव भगवानको म पनि, मेरो पनि
अनि के माइला बा, अहिले चाहिँ यो साउनमा नारीहरूले मेहेन्दी लगाउँछ नि, अलिअलि गइ पनि सकेछ होइन, र चुरा के हो यो आयु वर्ष भन्छ नि, यो कतिको?
यो सबै नाटक हो, छोड म बताउँछु, छोड। यो मलाई गाली गरे गर, यो आजकल यो केमिकलका यो खै के देखाउ त, यहाँ उता देखाइदेऊ न सबैलाई, हेर त प्रेरणाले पनि लगाइछन् यो बिचरा, यिनले पनि बिचरा अब अरूले जे देखे त्यही लाउनु पर्यो, तर यथार्थमा यो कुरो होइन।
हजुर भन्नुहोस् त। हजुर, ए हजुर, ए हजुर, गइसक्यो, एक गति लगाएको गइसक्यो। हजुर हजुर। अनि हरियो चुरा पहेँलो चुरा के भन्नुहुन्छ यसलाई?
सुन अब म होइन, यो सबै फेसन हो।
पहिला त थिएन नि त बाबा यस्तो। हजुर
अब यो कस्तो फेसन हो भन्दा पहिला हामीले के आएको थियौँ भने गाउँका त्यो टिउरी भन्थ्यौँ कि, टिउरीलाई चाहिँ ढुङ्गामा लस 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 पिसेर त्यसपछि त गाभा पातले चाहिँ नि त्यो टिउरीलाई पहिला तेल लगायो, त्यसपछि टिउरी हातमा राख्यो, गाभा पातले चाहिँ सर्लक्क बाँधो है, त्यसपछि यसरी लगाएर हामी सुत्थ्यौँ, चिलाउँथ्यो, कसरी निकाल्न पाए हुन्थ्यो भन्ने कुरो हुन्थ्यो।
हजुर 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 हजुर
राति बा आमाले पनि चाहिँ नि जो गार्जेन आफूभन्दा माथिका हुन्थे, मैले त मेरा सन्ततिहरूलाई राति 2 बजे 3 बजे त खोलिदिन्थेँ, चिलाउँथ्यो कि बर्ता गाभा पात टिउरीले।
हजुर
त्यसपछि चाहिँ नि यति रात हुन्थ्यो एक महिनासम्म जान्थेन।
जान्थेन।
त्यस्ता ओरिजिनल, त्यस्ता चाहिँ प्राकृतिक, त्यस्ता प्राकृतिक छटाले भरिएका त्यस्ता सौन्दर्यका ती सामग्रीहरू हाम्रा गाउँमा छन्।
हजुर हजुर
हामीले त्यसलाई चिन्न सकेनौँ। ती चिन्न नसकेर आज यति विदेशमा हेर यो सन्ततिहरू बिचरा कति दुःख पाउनु भएको छ। आज साहुको ऋण तिर्नको लागि गाउँघरमा अब ऋण लागु हुन्छ नि त, आफ्नो सन्ततिको भविष्यको लागि आज यसरी विदेशमा गएर आफ्नो दुःख कष्ट सङ्घर्ष परिश्रम गर्नु पर्यो छ।
हजुर हो हजुर हजुर
अब ती पौरखी युवाहरू देशको अर्थतन्त्र, देशको राजनीतिक सुव्यवस्थाले गर्दाखेरि आज यही देशमा यी कर्मशील हातहरू यही देशमा हुन्थ्यो भने आज यी कर्मशील हातहरू विदेशमा जानु पर्थ्यो।
हजुर हजुर हजुर
हामी अहिले एसीमा बसेर, एसी त नभनौँ, एसी चाहिँ भनौँ, यहाँ दुईटा एसीको बिचमा बसियो छौँ बिचरा, कोही अब चाहिँ नि कोही एसीमा होलान्, कोही अहिले चाहिँ नि मरुभूमिमा अथवा कोही ठाउँमा घामको टन्टलापुर घाममा पनि बसेर काम गर्नुभएको छ होला, माइला आउनु आएछ भनेर हेर्नु भएको छ होला।
एसी हो। हजुर, हेर्नु भएको छ होला, उहाँकै लागि रहेको छ नि यो कार्यक्रम त।
हो, यो कार्यक्रम उहाँहरूको लागि।
हामी तपाईँको लागि छौँ उपस्थित, किनभने देश विदेशमा हुनुहुन्छ, चाडपर्व आउँदछ, मन एक्लो छ, परिवारलाई खोजेको छ, आफ्नोपनलाई खोजेको छ। हामी हौँ बुटवलको आवाज। नमस्ते बुटवल, तपाईँको आफ्नोपन। धन्यवाद दिन चाहन्छौँ जति पनि माया गरिदिनु भएको छ। त माइला बा, एउटा कुरा सोध्छु है, तपाईँ त साह्रै अहिले हेर्दा पनि झिल्के हुनुहुन्छ, जवानीमा चाहिँ कति वर्षमा बिहा गर्नुभयो साँच्चै?
भन्न, मेरो त अब बिहाको कुरो गर्दाखेरि मैले त्यतिखेर 16 वर्ष नि 17 वर्ष थिएँ।
हजुर,
अब एउटा गीत पनि छ,
नेपालीको शिरमा यो ढाका टोपी साह्रै सुहाउने हो नि त, हो नि।
कस्तै हो नि त यसरी, अझ मैले छत्तरी क्याप पनि लाउन कति मन लागेको, तर अलिक भएन, यसरी कस्तो राम्रो देखिन्छु म।
कस्तो नेपालीको, हामी नेपालीको छोराछोरीलाई यो दौरा सुरुवाल, यो ढाका टोपी, यो हाम्रो आफ्नो शान हो नि।
मैले बिहाको कुरा जोड्नुभयो, मैले 6 वर्षमा माइलीलाई बिहा गरेर लिएर आएको।
हजुर, एहे, 6 वर्षको माइली आमा।
6 वर्षकी थिएँ, 6 वर्षकी थिएँ म, 15, 16, 17 कतिको थिएँ त्यतिखेर।
एहे, हजुर,
अब चलनै त्यस्तो थियो त, आजकल त त्यो यो चलन अहिले सुन्दाखेरि अचम्म लाग्छ, कानुनै लाग्छ नि अहिले त, त्यो कुरा गर्नै हुन्न अझ हामीले संचारको क्षेत्रबाट।
हजुर, हजुर,
गीत पनि बनाएको थिएँ मैले, त्यही भएर 6 वर्षमा बिहे गरी माइली घर आई, दुखै दुख घरको काम गुजारा चलाई, त्यो बच्चीले के जान्थी र बिहे कस्तो हुन्छ, अहिले आएर उसको मन देख्दा भित्री मन रुन्छ।
गिदाउनुहोस् न,
अनि यसपछि फेरि भित्री मन रुन्छ।
भित्री मनहरू हुन्छ।
त्यसपछि छोराहरूलाई परदेशबाट बोलाएको सम्बन्धी छ, त्यस्तो छ।
ए हजुर
एउटा गीत बनाएको थिएँ, अब एल्बम गरियो छैन, त्यसै कापीमा अलिअलि नजानी नजानी कोकोनट कोर्ने।
हजुर हजुर। माइला बा एउटा गीत गाउनुहोस् न भन्नुभएको छ।
को बोल्याइछ, कसले भन्ने?
अर्यान दीपकजी हुनुहुन्छ, सिर्जना पाण्डे हुनुहुन्छ, नमस्ते माइला बाबा। अनि सी भन्नुभएको छ नमस्ते।
नमस्ते,
अनि कैलाश ठकुर हुनुहुन्छ, नाइस माइला बा भन्नुभएको छ, धन्यवाद छ।
म कति राम्री रहेछु, सबैले मलाई राम्रो भन्छन्। म त काली छु, कति काली छु, पाउडर पनि नलाइकन आएकीमा आज मैले।
माया गर्ने के धेरै हाम्रो माइला सबैले। अनि माइला बा साँच्चै हुन्छ नि, यो देशको बारेमा केही भन्न मन लाग्यो, कहिलेकाहीँ हाँसो।